हेलो मेरो साथी हो है, आज पनि म टी सर्ट लगाइसकेको छु। अवश्य तपाईँले थाहा पाइसक्नु होला आज म कहाँ जाँदैछु, के गर्दैछु भनेर। आज चाहिँ म जाँदैछु हाम्रो श्रमपिता, हाम्रो श्रम संस्कृति पार्टीको अध्यक्ष हाम्रो श्रमपिता हर्क साम्पाङजी बेलबारी कार्यक्रममा आउँदै हुनुहुन्छ र म त्यो कार्यक्रमको लागि सहभागिता हुनको लागि जाँदैछु। त्यहाँनिर चाहिँ के कस्तो हुन्छ माहौलहरू, त्यहाँको जनभिडहरू, मानसहरू, बाहुल्यता, त्यहाँनिर भिड कतिको हुन्छ, त्यहाँ के के हुन्छ त कुराहरू, के के कुराको विषयमा छलफल हुन्छ, त्यो कुराहरू तपाईँलाई म यो भिडियोमा देखाउनेछु। यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु नभुल्नु होला। मेरो साथीहरू, हामी चाहिँ जाँदैछौँ हाम्रो श्रमपिता हर्क साम्पाङको कार्यक्रममा, जहाँ चाहिँ उहाँ बेलबारीमा आउँदै हुनुहुन्छ र हामी चाहिँ उहाँको यस कार्यक्रममा सहभागिता हुनको लागि पत्रीबाट जाँदैछौँ। हामी पत्री नगर श्रम संस्कृति नगर सङ्गठनबाट। अनि गाइज, त्यहाँ पुगेर के के हुनेछ तपाईँहरूलाई म यो भ्लगमा देखाउनेछु है। अनि यो भ्लग तपाईँहरूलाई अन्तिमसम्म हेर्नु होला मेरो साथीहरू। त्यहाँ के के हुन्छ त यो भ्लगमा तपाईँले हेर्नु हुनेछ। सो let's see मेरो साथीहरू, यो भ्लग चाहिँ अन्तिमसम्म हेर्नु होला। मेरो साथीहरू, आज पनि म उपस्थित भइसकेको छु। आज चाहिँ कहाँ छौँ भने हामी छौँ बेलबारी, हाम्रो श्रमपिता हर्क साम्पाङको कार्यक्रममा हामी उपस्थित भइसकेको छौँ। अनि आज चाहिँ हाम्रो तपाईँहरूले यहाँ देख्नु सक्नुहुन्छ, यहाँको माहौल देख्नुहुनेछ। यो माहौल चाहिँ देख्नुहुनेछ तपाईँहरूले, यो बेलबारीको माहौल हो, हाम्रो हर्क साम्पाङ श्रम संगठन पार्टीको माहौल हो यो है। मेरो साथीहरू है, जति मैले दमकमा देखेको थिएँ त्यति नै आज म यहाँनिर बेलबारीमा देखिरहेको छु। हाम्रो यो श्रम जय श्रमदान। अबको यस हाम्रो श्रम संस्कृति पार्टीको देशव्यापी रूपमा विस्तार भइरहेको छ। यो विस्तार चाहिँ आधिकारिक रूपमा बृहत रूपमा नेपालमा छरेको छ। जति मैले दमकमा भिड देखेँ त्यति नै आज यहाँ बेलबारीमा पनि देखिरहेको छु मेरो साथीहरू। आज के के हुन्छ यो तपाईँहरूलाई म अन्तिमसम्म देखाउनेछु। यो मेरो भ्लग चाहिँ अन्तिमसम्म हेर्नु होला। साथीहरू हेर्नु होला, यहाँको माहौल, यहाँको माहौल। यहाँ हेर्नु होला, यहाँ हाम्रो श्रम संस्कृति पार्टी कति छ, कस्तो कुरा छ, यहाँ हेर्नु होला तपाईँहरू। हेर्नु होला, हेर्नु सक्नुहुन्छ तपाईँले। यसलाई चाहिँ यो भेला भनेको श्रमदान आयो भेला तपाईँले यसको आकलन गर्न सक्नुहुन्छ। यहाँ हेर्नु सक्नुहुन्छ भेला बनावटी होइन, भेला भनेको सत्य हो, भेला भनेको भेला हो।
पर्यो भनेर हामी आएका छौँ। हामी सबैजना सन्चै छौँ नि, होइन?
सन्चै छौँ, देश विरामी छ।
हो, धन्यवाद छ। धेरैजना यहाँहरूले सन्चै छौँ भन्नुभयो, तर सबैले सन्चै छौँ भन्नु भएन। सन्चै हुनुहुन्छ?
पार्टीमा आजको यस सङ्गठन विस्तार तथा बेलबारी नगर समिति घोषणा कार्यक्रममा तपाईँहरू चाहिँ यस देशलाई माया गर्नुहुने, माटोलाई माया गर्नुहुने आदरणीय जनसमुदायहरू यस पार्टीमा प्रवेश गर्नको लागि तपाईँहरूलाई हार्दिक अपिल गर्न चाहन्छु।
मेरो साथीहरू, आज कसमलाई भिड यस्तो भिड देखेँ मैले है, तपाईँहरूले पनि देखिसक्नुभयो होला। यहाँनिर आजको यो माहौल, आजको यो उपस्थिति हाम्रो श्रम संस्कृति सङ्गठनको लागि आएको उपस्थितिहरू देख्दाखेरि भेला देख्दाखेरि कसमलाई मलाई साँच्चीकै है, अब चाहिँ यो देशमा सचेत नागरिकहरूको उपस्थिति बढिसकेको छ।
विभिन्न ठुला दलहरूको शक्ति सत्ताको दबाब र प्रभावमा नपरी आज तपाईँहरू
यो देश जनताहरूलाई जागिसकेको छ भन्ने चाहिँ मलाई लागिरहेको छ। आज एउटा क्वेसन सोध्छु अङ्कल, तपाईँलाई यो जुन यो पार्टी छ नि, यो पार्टीलाई जातिवादी भन्छ र जातिवादी भन्ने मान्छेहरूलाई तपाईँ के भन्नुहुन्छ? यो पार्टीलाई, यो पार्टीलाई मान्छेहरूले जातिवादी भन्छ नि, तर तपाईँ त्यस्तो भन्नेहरूलाई के भन्नुहुन्छ भन्नु त?
आज सहभागी हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई, भोलिन्टियर्स मित्रहरू र सम्पूर्ण साथीहरूलाई व्यवस्थापनको लागि म हार्दिक अनुरोध गर्दछु।
त्यो भन्ने साथीहरूलाई म के अरे एक मत एक साथ र एक साथले चाहिँ अघि बढौँ
एकदम व्यवस्थित र सुरक्षित साथ यो कार्यक्रमलाई अगाडि बढाइदिनुको लागि
हजुर।
भन्न चाहन्छु।
म हार्दिक
अनि यो जातिवादी उयो हो त होइन नि?
जातिवादीको लागि होइन, सब एक ढिका, एक मत र एक ढिका भएर चाहिँ अगाडि बढ्नुपर्छ।
हजुर। भनेपछि
जातिभाइको सम्बन्धै छैन यसमा, जाति
र हाम्रो विक्रम धिमाल
जातभातको कुरा छैन नि?
भाइको सवाल छैन।
छैन।
बेलबारीका कलाकार
खुन जाति खुन एक हो,
हो।
पहिलो जातिको तर्फबाट विक्रम धिमालज्यूलाई म यस स्टेजमा
एक ढिका हो। एक ढिका भएर चाहिँ समुद्र बन्ने, थोपा थोपा समुद्र बन्नुपर्छ।
तपाईँको यो पार्टीमा समर्थन छ कि छैन?
आमन्त्रण गर्न चाहन्छु र यहाँ पत्रकार साथीहरूलाई तल
यो पार्टीमा समर्थन एक नम्बर। हर्क साम्पाङलाई चाहिँ म ओके, धन्यवाद,
ल,
गइदिनुको लागि, यो स्टेज खाली
उहाँकै सपोर्टर म अगाडि बढिरहेको छु।
जय माटो भन्नु,
गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
जय माटो, जय
जय श्रमदान, जय देश।
स्टेजका जति पनि
जय देश।
ल धन्यवाद अङ्कल।
रहनु भएको छ।
जय श्रमदान, जय माटो, जय देश।
जय माटो, जय देश। नेपाली जनता के भन्छ?
हर्क साम्पाङ आइरहन्छ,
नेपाली जनता के भन्छ?
हर्क साम्पाङ आइरहन्छ, माटोमा जिन्दाबाद, जिन्दाबाद, जय श्रमदान, जय माटो, जय देश।
भोट केमा? हर्क साम्पाङ, हर्क साम्पाङ, जय श्रमदान, जय माटो, जय देश।
मेरा दिदीहरू, आज नयाँ हाम्रो बेलबारी
भगवानको जय भन्नुहोस्। यदि तपाईँ होइन घन्टीकै मात्र जय नभनिकन रहन सक्नुहुन्न भने डम्फुको पनि जय होस् भन्नुहोस्, च्याब्रुङको पनि जय होस् भन्नुहोस्।
कार्यक्रमबाट श्रम संस्कृति पार्टीमा जोडिनु भएको छ। आज तपाईँहरू यस श्रम संस्कृति पार्टीमा सङ्गठनमा जोडिँदा तपाईँहरूलाई कस्तो महसुस भइरहेको छ?
यो देशमा घन्टी पनि छ, च्याब्रुङ पनि छ, डम्फु पनि छ भनेर नबिर्सनुहोस्।
म यहाँबाट भन्न चाहन्छु,
अनि यो श्रम संस्कृति पार्टीमा पार्टीको सङ्गठनको बारेमा तपाईँको केही धारणा छ, विचार छ?
तपाईँको श्रीमती राम्री छिन् भन्न मिल्छ, श्रीमतीको जय होस् भन्न मिल्छ, श्रीमतीको गहनाको जय होस् भन्ने संस्कार नसिकाउनुहोस्।
यो कस्तो खालको पार्टी हो, कस्तो खालको सङ्गठन हो, यो बारेमा दुई शब्द बोलिदिनु न तपाईँ, दुई शब्द।
मान्छेको जय हुन्छ। श्रीमती राम्री छिन् भन्न मिल्छ, श्रीमती राम्री छिन् उनको सम्मान गर्नुपर्छ भन्ने संस्कार सिकाउन मिल्छ, तर श्रीमतीको गहना राम्रो छ, गहनाको जय होस् भन्न मिल्दैन।
तपाईँलाई यो श्रम संस्कृति पार्टीमा आबद्ध हुँदा कस्तो महसुस भएको छ, कस्तो फिल भएको छ?
भगवानको जय होस् हुन्छ, घन्टीको जय होस् हुँदैन। यो धार्मिक विरुद्ध गरिएको आक्रमण हो, संस्कार विरुद्धको आक्रमण हो, संस्कृति विरुद्धको आक्रमण हो।
ल धन्यवाद। जय श्रमदान, जय देश, जय नेपाल। मेरो साथीहरू देखिसक्नुभयो होला, हाम्रो श्रम सङ्गठन पार्टीका केन्द्रीय पदाधिकारीले आफ्नो भाषण दिइसक्नु भएको छ।
धन्यवाद आदरणीय दाजु अमिर मगरज्यूलाई स्वागत मन्तव्य र कार्यक्रमको औचित्यबारे प्रश्न पारेर गइसक्नु भएको छ र त्यसै गरी अब अतिथिकै क्रममा छु र भर्खरै आउनुभएका हाम्रा अगुवा श्रमदाता।
तपाईँहरूले यो भिड देखेर आफै पनि आकलन गरिसक्नुभयो होला यहाँका मान्छेहरू चाहिँ जनमानसको सोच कस्तो छ, कस्तो खालको सोच बोकेर आउनु भएको छ भन्ने कुरा विचार गरिसक्नु भयो होला। यो माहौल, यो भिडलाई देखेर अब जनताहरू कतिको सचेत भइसक्यो भन्ने कुरा यो भिड देखेर तपाईँहरू पनि यसको मूल्याङ्कन गरिसक्नु भइसकेको।
आज एउटा बोल्ने, भोलि अर्को बोल्ने, पर्सि अर्को बोल्ने होइन। जे हिजो बोलेको थियो त्यही आज बोल्छ, जे आज बोल्दैछ त्यही 50 वर्ष पछाडि पनि बोल्ने। हर्क साम्पाङ जस्तो खस्रो नेता तपाईँलाई चाहिएको छ? यदि त्यसो भने श्रम संस्कृति तपाईँहरूको अगाडि अन्तिम विकल्प भएर आएको कुरा म जानकारी गराउन चाहन्छु। हामी ढाँट्दैनौँ, म ढाँट्दिनँ। यो श्रम संस्कृति मैले नै सुरु गरेको, मेरो विचारबाट आएको यसको सिद्धान्त पनि हर्कवाद भन्ने छ। कतिले भन्छ हर्कवाद भनेको के हो के हो भन्छ, विदेशी चामलको भात खानु पानी परेकोलाई स्वदेशी चामल पच्यो त?
पचेन,
अलिक हाँसौँ न, अलिक हाँसौँ। विदेशी चामलको भात खान पल्केकोहरूलाई, देश बेची बेची विदेशी चामलको भात खान पल्केकोहरूलाई स्वदेशी तपाईँको छैन चामलको भात पच्छ?
पच्दैन,
स्वदेशी विचार हो यो। त्यसो भएको कारणले गर्दाखेरि हामी आज जे बोल्दैछौँ, आजको 50 वर्ष पछाडि पनि हामी त्यही कुरा बोल्छौँ। म यो देशको सबैभन्दा सानो मान्छे हो, सबैभन्दा सानो मान्छे यो देशमा कोही छ भनेर हाजिर जफमा आयो भने हर्क साम्पाङ भनिदिनुहोस्, हुन्छ? हो, म आफूलाई सबैभन्दा सानो मान्छे सम्झन्छु। सानो मान्छे भएकै कारणले सबैको मनमा अटाउँछु जस्तो पनि लाग्छ, हो कि होइन? ठुलो भयो भने अटाइँदैन क्या। त्यसो भएको कारणले अन्यथा नमानिदिनु होला। यहाँ मलाई फुलको माला खदा लिएर आइराख्नु भएको छ, मैले खास लगाइराखेको छैन। घाँटी पनि यस्तो दुख्दो रहेछ कि यस्तो हुँदो रहेछ, त्यसले गर्दा पनि मैले सबै त्यहाँ राखिदिएको छु। तर तपाईँहरूको सम्मान मलाई मुखले राम्रो बोलिदिँदा हुन्छ, मुखले बोल्नु भ्याउनु भएन भने अलिकति हाँसिदिँदा पनि हुन्छ। मैले सारा नेपालीलाई भन्ने गरेको छु, मलाई नमस्ते पनि नगर्नु, म ठुलो मान्छे होइन, तपाईँभन्दा सानो मान्छे हो है। तर यसो मुस्कुराई चाहिँ दिनु मलाई देख्दा त्यही मेरो लागि सम्मान हो है। यो मिडिया मार्फत भन्न चाहन्छु, अब आउँदो उपरान्त तपाईँको चाहिँ कार्यक्रमहरूमा यो फुल खदा माला र यो चाहिँ के के जतिको चलन पनि नगरौँ होइन है। परिवर्तन जनताबाट सुरु हुन्छ, परिवर्तन तपाईँ हामीबाट सुरु हुन्छ, परिवर्तन मबाट सुरु हुन्छ, परिवर्तन तपाईँबाट सुरु हुन्छ। हुन्छ कि हुँदैन?
हुन्छ,
तर म एक्लोले परिवर्तन ल्याउन सक्छु, तर हामी सबै मिल्यौँ भनेदेखि यो देशमा ठुल्ठुला परिवर्तन हामी ल्याउन सक्छौँ। त्यही परिवर्तनको आवाजले तपाईँलाई आज बोलाइरहेको छ, त्यही परिवर्तनको तपाईँको चाहिँ सन्देशले तपाईँलाई आज पुकारिरहेको छ। आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू, आदरणीय बेलबारीवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू,
आज चाहिँ यहाँ बेलबारीबाट हाम्रो नयाँ श्रम संस्कृति पार्टीमा प्रवेश गर्ने हाम्रो साथीहरू हुनुहुन्छ।
हामीलाई एउटा परियोजना चाहियो भनेर आएको होला। अनि त्यो आएको परियोजना अन्तर्गत कार्यक्रम चाहिँ कसले ड्राफ्ट गर्छ, म यहाँबाट प्रश्न गर्न चाहन्छु।
श्रम संस्कृति पार्टीमा आधिकारिक रूपमा प्रवेश गर्ने साथीहरू यहाँ देखिरहेको छु मैले।
त्यति बेला को थियो कार्यक्रम ड्राफ्ट गर्ने बेलामा? तपाईँले भन्नुभएको छ एमसिसी सम्झौता गरिरहँदा, एमसिसी आइरहँदा म त विद्युत प्राधिकरणमै थिइनँ नि, त्यो त धेरै
नयाँ प्रवेश गर्ने हाम्रो बेलबारीमाबाट श्रम संस्कृति पार्टी प्रवेश गर्ने साथीहरू यहाँनिर देखिरहेको छु मैले।
श्रमदाताहरू जो जो हाम्रो श्रम संस्कृतिमा यही मैले लगाइराखेको टी सर्ट जस्तो टी सर्ट लगाएर श्रमदाता बन्नुभएको छ नि, तपाईँहरू सबैजना इमान्दार हुनुहुन्छ, इमान्दार बन्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू,
सन्तुलित र सामाजिक विकासले मात्रै
मानव संसार र जगतको
मानव संसार र
रक्षा र उन्नति गर्न सक्छ।
रक्षा र उन्नति गर्न सक्दछ। ल मेरो साथी हो, आज चाहिँ हाम्रो यस बेलबारी श्रम सङ्गठन अभियान सङ्गठन विस्तार अनि नगर समिति गठनमा सहभागी भएर म चाहिँ अब घर फर्किने क्रममा छु।
बाटो बनिरहँदा हर्क साम्पाङ नै हुनुहुन्थ्यो। काम गर्ने साथीहरूलाई चिनियो, काम गर्ने साथीहरूलाई राम्रोसँग चिनियो। 6 लाखको बेतन पाएको यो सरकारले यो सिक्स लेनको बाटो हेर्नुहोस्, आज पूर्व पश्चिम सिक्स लेनको बाटोमा 10 किलोमिटरको अन्तरमा एउटा डोजर घाम तापेर बसिरहेको छ।
आजको यस हाम्रो कार्यक्रम बृहत रूपमा सफल भएको मैले मानेको छु र आउने दिनहरूमा अरू ठाउँमा नेपालको विभिन्न ठाउँमा व्यापक रूपमा यसरी नै हाम्रो कार्यहरू फेरि पनि बढ्नेछ र फेरि पनि हुनेछ। तपाईँहरू सबैजनाले आजको यस भ्लग हेर्ने बेलामा तपाईँले देखिसक्नु होला आज यहाँ कतिजना मान्छे कति थिए भनेर।
डोजर चलेको थियो यो बाटोमा कुलमान घिसिङ सर, म प्रश्न गर्न चाहन्छु, यदि हर्क साम्पाङ जेनजी आन्दोलन पश्चात प्रधानमन्त्री भइदिएको भए के हुन्थ्यो थाहा छ?
र यस्तै खालको श्रम सङ्गठन विस्तार अब अरू ठाउँमा पनि हुनेछ र तपाईँहरूलाई म भ्लग मार्फत देखाउनेछु। र सबैजना जति पनि यस सङ्गठन विस्तार र यस नगर समिति गठनबाट सङ्गठनमा प्रवेश गर्नुभएको सम्पूर्ण मेरा श्रमदाता साथीहरूलाई धेरै धेरै बधाई तथा शुभकामना भन्दै म पनि आजको यो मेरो भ्लग यही बेलबारीको यस श्रम सङ्गठन कार्यक्रमबाट अन्त्य गर्दै बिचबाटै म पनि तपाईँहरूमा बिदा हुन चाहन्छु।
आज यो सिक्स लेनको बाटोमा हजारौं डोजरहरू चलिरहेका हुने थिए, दसौँ लाख मान्छेको पैसा खडाङ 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 गर्दै हानिरहेका हुने थिए र विश्वका मानिसहरू यो श्रम मेला हेर्न आउने थिए। यो बाटो त 2 महिनामा कम्प्लिट हुन्थ्यो भनेर प्रश्न गर्न नपाइने।
जय नेपाल, जय देश, जय मातृ, जय श्रमदान।